Morning and namaste everyone, this is boy aka Anju Vlog. I hope सबजना सन्चै आरामै हुनुहुन्छ र फेरि पनि स्वागत छ हजुरहरूलाई अर्को नयाँ भिडियोमा। So welcome guys, after long time पछि भिडियो आएको छ। सो आज चाहिँ भाइटिका है, अनि सबैजनालाई ह्याप्पी तिहार है, राम्रोसँग मनाउनु होला। अनि आज चाहिँ म जान लागेको छु दिदीको घर। अनि आज चाहिँ म काठमाडौँमै छु नि त, अनि जे होस् काठमाडौँको भएर चाहिँ सजिलो भएको छ दिदी घर जानलाई, नत्र भए वीरगन्जमा भएको भए चाहिँ लास्ट झ्याउ हुन्थ्यो आउन जान गर्न होइन। सो म चाहिँ अब रेडी भइहालेँ, म निस्किन्छु अब एकछिनमा। अनि गोप्रो चार्ज हुँदैछ, गोप्रो चार्ज भएर निस्किन्छु। अनि तिहार कस्तो हुँदैछ, देउसी भैलो कस्तो हुँदैछ एकपल्ट कमेन्ट गर्नु होला, रमाइलो गर्नु होला है। अनि म चाहिँ अब निस्किनु लागेको, बाहिर चाहिँ हल्का हल्का घाम लाग्छ है, हल्का हल्का गर्मी हुन्छ राति र बिहान र राति चाहिँ बेलुका चाहिँ यस्तो चिसो हुन्छ। अहिले चाहिँ 2-3 दिन भयो त्यस्तो चिसो भएन, न त 2-3 दिन अगाडि चाहिँ अति चिसो हुन्थ्यो क्या। देउसी भैलोहरू कति खेल्नु भएको, मेरो त अब सोधे थाहा पाइसक्नु भयो होला कतिको खेलेको छु, कतिको तिहार लागेको छ भनेर हजुरहरूले थाहा पाइसक्नु भयो होला मलाई होइन। म चाहिँ अब निस्किन्छु, ढिलो पनि हुन लागिसक्यो होइन। अनि टिकाको चाहिँ 11:40मा है कति छ, त्यही भएर चाहिँ चापचापले निस्क्यौँ। अनि अरू चाहिँ के भन्छ र, हामी एकैचोटि गोप्रोमा भेटौँला है त। सो राइट गाइज, म चाहिँ दिदीको घर आइपुग्न लागेँ है। अब साउन्ड सुने कि नै I don't know, sound सानो आएछ मेरो, बोल्न पनि त्यति भएको छैन। अब आइपुग्न त लाग्यो, म कन्फ्युज भएँ क्या, उताको बाटो गइदिइरहेको छु क्या, यहाँबाट पो हो त होइन, कस्तो थिइस् बिर्सिरह। सो फाइनली आइपुग्यो। आया आउनु पाइयो, जेनी कराइसकेँ। आ आ आ आऊ तल आऊ, आऊ जाऊ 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 जाऊ। सो राइट गाइस, म चाहिँ दिदीको घर आइसकेको छु है। बाहिरको मौसम चाहिँ हेर्नु सक्नुहुन्छ यस्तो छ, बाइक त्यहाँ छ। सो अब म चाहिँ अब टिका लगाउनु लागेको, टिकाको साइज पनि भइसकेको छ। सो अब चाहिँ हामी टिका लगाउँ भित्र गएर है। अनि बोल्नै सकिरहेको छैन, भन्नु न बोल्न त सक्यो तर सानो स्वर आउँछ। ल है अब टिका लगाउँ है।
जाऊ त्यहाँ बस ल, मामासँग बस ल, तिमी मामासँग बस, त्यहाँ छाड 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 छाड। सुरु भयो ठ्याक्कै।
तिमी पनि घुम ल। आया छिन र ल यता यता ल यता यता। ल पछि ल ल पछि ल पछि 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 ल।
भाइलाई पोहोर टिका लाएर आशीर्वाद ठ्याक्कै लाग्यो। यसपालि पनि राम्रो होस् गएर पनि तन्दुरुस्त होस्।
के खाएको? के खाएको सानो? कुखुरा?
जे नि खाइदिन्छु त। निधार पनि ठुलो बाँकी बानी बाँकी बानी छ मेरो भाइ। खै फुल तैँले सयपत्रीको गाछ राम्रो भएर जानु भाइलाई। यो भाइ मसला घरमा के सकिन्छ र यसले यो छ खुट्टा ग्यासमा चाहिँ हातले मात्रै ढोकाउनु बोके टिका झर्छ बाबा, हातले ढोका न यस्तो यस्तो।
यहाँ
खै बाबु टिका। ए यहाँ दाइ बाबा मात्रै हुने भयो। पर्दैन हौ, केही पर्दैन, सहीमा भइदिन्छ क्या, बाटो झर्छ हुन्छ क्या। म टिका लगाइदिनु नि त, पानी यसो गरेर यतिकै राखिदियो हो। यिनीहरू थप्छ हौ त्यता बिचरा छ। आमा यहाँ पुसा
सेतो लाउनु पर्ने पहिला।
हुन्छ त्यही त्यसै
बिहान खाइदियो अगाडि नै। बाई बाई। जाने
जान्छ भाइ पनि अब विदेशी भइगयो।
जाने जाने ल
जाऊ जाऊ जाऊ
आऊ ल जाने आउनु आउनु यहाँ माथि आऊ, यहाँ माथि आऊ,
जाऊ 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 बाबासित जाऊ, म केही नि भन्दिनँ, जाऊ।
आऊ यहाँ आऊ यहाँ यहाँ आऊ जाने आउनु ल जाने
कराउँछ कि यता हेर्दै नजाने मामासँग जान्न हो।
आऊ ल जाऊ।
हो।
ओ यताबाट म त नि उताको बाटो गएर लास्टमा त थाहा छैन।
हो र, उता सीतापाइलो।
अँ
जेनी
त्यो अस्ति नै एउटै एउटै छ नि त यो र यो, अनि त्यो एउटै एउटा बाइक एउटै बाटो होला, उताबाट गएको होइन पो रहेछ लास्ट।
अँ, एउटै छ त नि।
अब यसलाई चाहिँ
यसलाई पनि झुन्डाउँछ, ठामै रहेनछ।
थाहा त अब यस्तै झुन्डायो, झर्ला कि भनेर
म त कस्तो स्कुटी हालिहाल्छ भनेर। त्यसरी
झर्दैन नि। हो पोखरा बन्दरी भयो, कहाँ गयो? मैले ल्याउनु पर्ने, यहीँबाट लानु पर्ने सबै।
है, तिहारमा दिदीबहिनीको खाने हो। यो के को झोलो त यो?
ए यो ब्रेकको लागि।
ए हो।
ल दिदी, ल राम्रोसँग बस्नु, म आउँछु पछि। Bye bye. गाडी चलाउनु फेरि। ल ल दिदी ल। सो राइट गाइज, म चाहिँ निस्केँ दिदीको घरबाट। सो टिका लगायौँ अनि खानासाना खायौँ। सो अब अहिले चाहिँ 2:30 भएको छ, अब जाऊँ न यसो होइन। 2:30 होइन 3:30 भएको छ, सरी 3:30 भएको छ। अब चाहिँ लाग्यो घरतर्फ है। यस्तो पोखरा बन्दुरी। अब दिदीले केरा लगिदिएको, केरा नि खानुहुन्न, मलाई थाहै थिएन केरा नि नखाने खानुहुँदैछ। अनि त्यहाँ भएको केरा नि पठाइदिनु भयो, फलफुलहरू सबै थोक प्याक गरेर पठाइदिनु भयो। हुन्छ। सो अब चाहिँ म जान्छु घरतिर, यो पका पन्दुरी राखेर अनि म उता आज बेलुकासम्म चाहिँ खेल्छु होला, राति चाहिँ खेल्दिनँ म भैलो, बेलुका चाहिँ यसो एकछिन खेल्छु। सो भाइहरूले सबले बोलाएको छ, दाइ छिटो आउनु छिटो आउनु भनेर। के गर्नु अब, टिका लगाउन आएपछि अब कहाँ छिटो ढिलो हुन्छ, बिस्तारै जाऊँ न होइन। I hope हजुरहरूको तिहार पनि राम्रो भयो होला, रमाइलो भयो होला, खुसीको साथ मनाउनु भयो होला। अब देशमा रहेका दिदीबहिनीहरू दाजुभाइहरूले चाहिँ मनाउन खल्लो लाग्यो होला। अब केही छैन, अब पछि बिस्तारै अब मान्छे रहरले होइन जाने है, त्यही भएर राम्रोसँग अब विदेशमा भयो भने खुसीको साथ बस्नु होला। यति भन्दै अब म चाहिँ निस्किन्छु है। आइपुग्नु लाग्यो होइन। सो अब एकछिन घर गएर रेस्ट गर्छु, अनि त्यसपछि अनि हेरौँ के हुन्छ। केटाहरूले अहिले चाहिँ अहिलेदेखि खेल्न थाल्यो भने चाहिँ एकछिन खेल्न जान्छु भैलो। राति चाहिँ अब म खेल्दिनँ होला आज, किनभने 2 दिन लगातार खेलियो राति, अब कहाँ अनि होइन, त्यही भएर चाहिँ नखेलौँ होला आज चाहिँ। पछि के कुरा भन्नु छ भने यो चाहिँ मेरो नेपालमा लास्ट तिहार हुन्छ होला होइन। अनि त्यही भएर लास्ट तिहार लास्ट भैलो रमाइलो गरौँ, रमाइलोसँग खेल्नु भन्ने हो होइन। अनि एकछिन अब रुममा गएर एकछिन रेस्ट गर्छु, त्यसपछि भाइहरूलाई भेटेर के कुरा अब के हो आजको प्लान, आज के गर्छौँ, कति बजी खेल्छौँ, सबै बुझेर